यो कथा कान्छा र फुलमायाको हो। उनीहरू एक अर्कालाई मन पराएर सानै उमेरमा विवाह गर्छन्, तर सानै उमेरमा विवाह गरेका हुनाले जीवनमा ठुलो समस्या आउँछ। अब हेरौँ के हुन्छ।
एकछिन, अहिले ठुलो पानी छैन।
ए कान्छा, सुनिस्, छिमेकी पल्लो टोल कालेको त बिहे भएछ नि। हामी हिजो भोज खाइ नै आए यार।
ए हो र?
हो त नि।
ए, म भन्दा सानो हो त्यो काले, काले बोको बिहे भएछ। मेरो पो कहिले हुने हो गाँठे? कोट्टो लगाउँदा लगाउँदै वयस जाने भयो।
के गफ गर्दैछौ हो केटाहरू?
के हुनु नि गन्धर्व, तपाईँको कान्छो त अब बुढो भइसक्यो, बिहे गरिदिनु पर्यो।
हँ? के भन्छ साइला? अझ बढी कुरा गर्छस्?
कहाँ बढी कुरा गर्नुमा? तपाईँ जस्तो गाउँभरि नाम चलेको व्यक्ति, त्यही माथि एउटा कान्छो छोरो, एउटा केटी त खोज्न सक्छ होला नि बा।
कुरा त ठिकै गर्यो बाबु। पढाइ पनि 8 कक्षामै छोड्यो। गाउँमा खालि डुलेर मोबाइल खेलाएर मात्र बस्छ। गाईबस्तु हेर्ने, घर सम्हाल्ने मान्छे पनि चाहिएकै छ। ए माथिल्लो घरे वीरबहादुरकी छोरी छ नि फुलमाया, मान्छे पनि निकै सुन्दरी छ। 14 वर्षकी भइछे, काम गर्न पनि निकै फुर्तिलो र जाँगरिलो छे। ल, म आजै कुरा चलाएँ है।
ए बाबा, तपाईँ त मेरो देवता हुनुहुन्छ। ए साइलो, म त दुलही ल्याउने भएँ यार। नाच न।
पन्छी बाजाले, यसपालि त मैले बिहे गर्छु मजाले। साथीहरू सबैको बिहे भयो, मेरो मात्र के भयो, के भयो? पन्छी बाजाले, पन्छी बाजाले, यसपालि त मैले बिहे गर्छु मजाले।
यसपालि त मैले बिहे गर्छु, भएन भने झुन्डेर मै मर्छु। पन्छी बाजाले, पन्छी बाजाले, यसपालि त मैले बिहे गर्छु मजाले।
अब फुलमायाको हात माग्न बाउ छोरा जान्छन् र सबैजना खुसी भएको देख्न पाउँछन्।
नमस्कार है हजुर, नमस्कार। हामी त घुमफिर गर्दै हजुरको घरसम्म आइपुग्यौँ। अनि सन्चो आरामै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चो आरामै भनौँ, आजसम्म भगवानको कृपाले गर्दा बाँचिरहेको छौँ। बस्नुहोस् न कुर्सीमा।
हस् हजुर, हस्, बसेँ है, हामी बस्नै आएको हो।
अनि हजुर कति कामले आज यतासम्म आउनुभयो?
छोरोको लागि हात माग्न आएको हो।
ए हो र हजुर, त्यसो भए त झन् राम्रो भइगयो नि, होइन र? हजुर जस्तो धनीमानी व्यक्तिसँग सम्बन्ध जोड्न पाउनु त खुसीको कुरा भइहाल्यो नि। तर हामी जस्तो गरिब परिवारसँग नाता सम्बन्ध जोड्न हजुर जस्तो मान्छेलाई सुहाउँछ र? भोलि समाजले केही भन्लान् कि?
आमै नि, आमाले पनि कस्तो कुरा गर्नुभएको। कान्छा र मेरो त 6 कक्षामा पढ्दा नै हामी एकअर्कामा माया गर्थ्यौँ, होइन र कान्छा?
हो नि फुलमाया।
ऊ बिना त म बाँच्न पनि सक्दिनँ।
म पनि कहाँ सक्छु र फुलमाया।
मायामा कहाँ धनी गरिब जातभातको कुरै हुँदैन नि।
ए हो र नानी, त्यसो भए कुरा सकिगयो नि कि कसो हो?
हो हजुर।
पात्रोमा हेर्दा मङ्सिरको 2 गते बिहेको लगन परेछ, त्यही दिन बिहे पक्का गरौँ।
हस् हजुर, हजुरले भनेपछि हामी तयार नै छौँ।
हस् हजुर, अब लागेँ है।
हस् हजुर, हस्।
भोजभतेर खान्छ।
कान्छाले लैजान्छ।
आमा, राम्रोसँग बसिराख्नु है। जन्मघर छोडेर कर्मघर जाँदैछु।
हुन्छ छोरी, तिमी पनि राम्रोसँग जानु, पराईको घर राम्रोसँग गरेर खानु, सासू ससुरासँग धेरै मुखमुखै नलाग्नु।
हस् बाबा, मम्मीको राम्रोसँग राख्नु।
हुन्छ छोरी। नरुनु बहिनी, नरुनु। छोरीको जात यस्तै हो, पराई घर जानै पर्छ।
भाइटिकामा भेट्न बिदा छ आजलाई, नरोई जाऊ चेली, आशिष तिमीलाई, पराई नै आफ्नो, आफ्नो नै पराई, पराई नै आफ्नो, आफ्नो नै पराई, भाइटिकामा भेट्न आउला।
राम्रोसँग जानु है बहिनी, आफ्नो राम्रो ख्याल गर्नु। म बेला बेलामा फोन गरिरहन्छु।
होस् त, मम्मीको
यता सबै साइड गर।
हुन्छ बहिनी, राम्रोसँग बस्नु है, हामी त लाग्यो।
हस्, आफूहरू पनि आफ्नो ख्याल राख्नु।
बस, बस, बस।
अब केही वर्षपछि सम्बन्ध कस्तो हुन्छ, त्यो दृश्यमा देख्न सक्नुहुन्छ। कान्छा र फुलमायाको सम्बन्धलाई अब हेर्न सक्छौँ।
बुहारी नानी। बुहारी, ए बुहारी नानी।
हजुर आमा।
हेर हेर, ओछ्यानमा घाम लागिसक्यो, अझै उठे छैन। घाँस काट्न जानु पर्दैन क्या हो? खाना बनाउनु पर्दैन? बिहे नभएको आइमाई।
आज मलाई अलि सन्चो थिएन आमा, त्यही भएर ढिलोसम्म सुतेको हो। सन्चो हुने दिनमा त मैले गर्थेँ त, हजुरलाई केही अराएको थिएन।
अझै नाटक गर्छस्, अझै के कामकाज छैन, दिनरातभरि खान्छ, बस्छ, सुत्छ, अझै नाटक पार्छस्, अलच्छिनी।
हे भगवान, कस्तो घरमा आइपुगेछ मेरो कर्म।
हेर हेर, आफ्नै सासु आमासँग मुख लाग्छस्, तँलाई अलच्छिनी, तँलाई दिमाग नभएको अलच्छिनी, दिमाग छैन? हँ? कस्तो अलच्छिनी नि? यो कान्छा छोराले पनि कस्तो चाहिँ बुहारी पाएछु नि, लाउन नि, थुक्क अलच्छिनी।
हे तेरिका, दिनकै यो बुढी र आमाको किचकिचले टेन्सन भइसक्यो यार। ए साइलो माइलो, जाउँ भोटी पसलतिर।
अहिले फेरि गाली आउनु।
भोटी पसलतिर।
अनि के छ त कान्छा तेरो बुढी?
के गर्छ, दिनकै रुन्छ यार, भनेको केही मान्दैन।
सानै उमेरमा बुढो भइसकेपछि यस्तै हुन्छ यार।
नमस्कार है सौनी, नमस्कार। हामी फेरि आइपुग्यौँ। अनि आजको स्पेसल के छ सौनीको भट्टीमा?
नमस्कार है, नमस्कार। स्वागत छ तपाईँहरूलाई मेरो भट्टीमा। अनि भर्खर झिकेको तिनपानी खाऊ, अनि बरु सितान चाहिँ के खाने होला?
अहिलेलाई भटमास सार्दै गर सौनी, एकछिनपछि मगाउला नि।
ल, ल। पर्खिनु है।
अनि सौनी, सौनी चाहिँ के हो त, आज त एकदम राम्रो देखेछ नि।
यो भटमास खाँदै गर्नु, अरू के लिनुहुन्छ?
सुँगुरको मासु बनाउँदै गर्नु न।
लिनु, फेरि लिनुहुन्छ कि रक्सी?
अहिले थपौँला नि।
ल ल।
के गर्नु साथी हो यार, आफू त सानै उमेरमा बिहे गरेर बहुत दुःख पाएँ यार।
सानै उमेरमा बिहे गर्छ, यस्तै त हुन्छ नि।
त्यसो नभन्नु हो साउनी।
अनि यसो नभने कसरी भन्ने त?
बरु साउनीको के छ विचार, मसँग जाने हो त?
भो भो, तिम्रो बुढीले मार्ला नि फेरि मलाई।
कहाँ मार्छ, म छँदै छु नि, बुढीले छुनै सक्दैन तिमीलाई त।
तिमीले पो बुढीलाई निकाल्दैन त, अर्काको छोरी त त्यतिकै कहाँ निकाल्नु पाउँछ र?
जाउँ न हो साउनी जाउँ, म तिम्रो लागि आकाशको तारा टिपेर ल्याइदिन्छु।
भो, नाटक धेरै भयो।
यो कान्छोले के भन्छ? आकाशको तारा पो टिपेर दिन्छु भन्छ त। म त साउनीको लागि समुद्रभित्र गएर हिरा ल्याएर दिन सक्छु। सक्छ?
के रे, के रे सानो र कान्छो, तिमीहरू दुईजना भन्दा म साउनीको लागि झन् मुटु झिकेर दिनै सक्छु, तिमीलाई के लिन सक्छ? हँ?
भो, पर्दैन, तिमीहरूको मुटु तिमीसँगै राख।
ल केटा हो, लागौँ अब, साउनी मान्दै मानेन।
ल ल, पुग्यो भने गए हुन्छ।
न साउनी।
ल ल।
फेरि थपौँ के के साथी हो, किन नथप्ने?
पुग्यो यार पुग्यो, घरमा फेरि बुढीले मार्छ यार।
लिनु, छिटो खाएर जानु, फेरि बुढीले मार्ला नि फेरि।
कान्छोको त बुढी छ, अब हामीलाई त के छ के छ, हामीलाई कसले मर्छ साउनी?
आमा बुवाले मार्ला नि तिमीहरूलाई नि।
कहाँ मर्छ, मार्दैन आमा बाबाले।
जाउँ केटा, धेरै नबसौँ। अनि साउनी बिल कति भयो?
550 भयो, दिनु।
लगाउनु 1000 रुपियाँ, 450 आफै राख।
ल ल।
ल केटा जाउँ।
ल ल जाउँ।
बिस्तारै जाऊ है। ल ल, फेरि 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 आउँदै गर्नु।
हस्। ए केटा हो, एकछिन रोक त, मेरो अझै काम बाँकी छ। I love you Sauni. I love you.
ल ल ल, भयो, जाऊ।
ए केटा हो, मेरो त फुल निक्ल्यो।
लाग्यो है साउनी, हामी चाहिँ आफ्नो आफ्नो बाटो लाग्यो है साउनी। ओ कान्छो कहाँ छ त्यहाँ, मलाई बसाउनु यार।
खुट्टै भुइँमा टेक्न सकेन यार। ल केटा आफ्नो बाटो लगाउँ।
लगाउँ लगाउँ।
ए बुढी मेरो भाइ, ए बुढी बाहिर आइज। यस्ता बुढीलाई के बुढी भन्ने यार। ए फुलमाया रिसे बाहिर निस्की, तेरो बुढा आज अलिक खाएर आएको छ।
हेर हेर, आज पनि कुकुरको मुख ढोकेर आएछ।
अब साथीभाइ भेट्दाखेरि हल्का पिउनु पर्यो। मैले खाएको कोदोको जुलले तिमीलाई के भएको लाग्यो? अब गफ गफ गर्दै जाँदा दुई चार बोतल गयो, दुःख सुखको कुरा गर्दा आधा रात भयो। ए बुढी बाहिर निस्की।
सधैँ कुकुर मुख ढोकेर आउँछ, काम केही छैन। लबर लबर गर्नु ल्याएर रक्सी खान्छ, बुढीको ल्याउँछ, आजकल केटाहरूले पैसा कमाएर बुढी ल्याइदिन्छ। मेरो भाग्यमा त हे भगवान् कस्तो भयो। यस्तो गर्नु थियो भने हिजोको दिनमा
के रे, मुखु मुखु लाग्छ तँलाई? तँलाई आफ्नो बुढोलाई यसरी गाली गर्छ? तेरो सम्पत्ति खान्छु मैले, मेरै बाउको सम्पत्ति खान्छु। जा, मेरो घरबाट निस्केर गइहाल, गइहाल, जा।
तपाईँ घरबाट निस्केर जानु त यो पेटको बच्चालाई के गर्नु म?
पेटको बच्चा रे? तँसँग र मेरो कुनै सम्बन्ध भएको छैन। पेटमा कसरी बच्चा? जा, बच्चाको बाउ खोज्दै जा, जा, जा।
सासूले माया गरे, सासु बाजु भए आफ्नै प्रेमीले धोका दिए, यो घरमा किन बस्नु, म जान्छु।
चुप, जा। गइहाल।
ए, छोरी नै आइपुगेछ। ए फुलमाया, खाजा बनाउँदा छोरी आएकी छ। अनि छोरी सन्चै छ?
सन्चै छु बाबा।
ए, यो त रुन पो थाल्यो त। अनि ज्वाइँको हालखबर के छ?
खै के भन्नु र बाबा, सधैँ रक्सी खानुहुन्छ, दिनकै मलाई कुट्नुहुन्छ। सासु आमाले दिनकै काम गरेन भनेर कुट्नुहुन्छ। आज सबैजना मिलेर मलाई घरबाट निकालिदिए, त्यही भएर म त यतातिर आएकी छु।
बल्ल थाहा पाइस् होला नि, सानै उमेरमा लभ गरेर बिहे गरेर मरिस्, ऊ बिना बाँच्न सक्दिनँ भन्थिस् त, मेरो लभ मेरो मुटु भन्थिस् त, आज आएर धोका पाइस् होइन, बल्ल थाहा पाइस् होला नि।
थाहा पाएँ आमा, मेरै बुद्धि बिग्रेर यस्तो भयो। मलाई माफ गरिदिनुहोस् आमा बुबा। म सँगसँगै पढिरहेको साथीहरू अहिले पनि स्कुल गएर आफ्नो हालखबर देख्छ, मेरो मात्र।
यो सब तेरै कारणले गर्दा भएको। तैँले बिहे गर्छु भनेर जिद्दी नगरेको भए आज यो सब घटना घटेकै हुने थिएन।
मलाई माफ गरिदिनुहोस् आमा बुबा।
जानुस् त, मैले त्यहाँ चिया बनाएको छु, हेरेर आउनु।
फेरि बेथा सुरु हुन्छ र फुलमायालाई अस्पताल लैजाँदै गर्दा अवस्था निकै गम्भीर हुन्छ। अब हेरौँ त्यसपछि के हुन्छ।
आमै नामै कासु पेट
लौ नि, मेरो छोरीलाई के भयो? ए फुलमायाको बा, छिटो आउनु न, मेरो छोरीलाई बेथा लागे जस्तो छ। नजिकैको स्वास्थ्य चौकीमा लैजानु पर्यो, छिटो गाउँको मान्छेहरू बोलाउन जानु न।
ए साइला माइला, मेरो छोरा लास्टै सिकिस्त बिरामी भएको छ। के भयो? ल, ल, छ, यिनै छ।
ओ, जाउँ, जाउँ, साथीहरू, छिटो जाउँ न, जाउँ, जाउँ। के भयो तपाईँको छोरीलाई?
बेथा लागे जस्तो छ, स्वास्थ्य चौकीमा लैजानु पर्यो।
ल साथीहरू, छिटो काम गरौँ न, ल, ल, ल।
यता ल्याउनुहोस् त यता। गर्छु।
हस्।
बिस्तारै नानी, बिस्तारै। नआत्तिऊ नानी, नआत्तिऊ, अझै बल गर नानी। नआत्तिऊ नानी, नआत्तिऊ, अझै बिस्तारै बल गर। नआत्तिऊ।
ला सिस्टर, यसको त सास गयो।
यता बिरामीको आफन्तहरू को हुनुहुन्छ?
हो डाक्टर साहब, मेरो छोरीलाई केही भएको छैन नि?
सरी, हामीलाई माफ गरिदिनु होला। हामीले सक्दो कोसिस गरेकै हो, तर नानीको धेरै रगत बगेको कारणले गर्दा हामीले नानीलाई बचाउन सकेनौँ। तपाईँहरूले नानी ल्याउन धेरै ढिलो गर्नुभयो, त्यसकारण आमा र बच्चा दुवैलाई हामीले बचाउन सकेनौँ। हामीलाई माफ गरिदिनु होला।
डाक्टर साहब, म मेरो छोरीलाई भेट्न सक्छु?
भेट्न सक्नुहुन्छ, यता आएर भेट्नुहोस्।
ए साइला, कान्छीलाई छिटो हस्पिटल बोलाउनु।
ए कान्छो, लौ न, फुलमायालाई एक्कासी के भयो होला, बिरामी भएर अस्पतालमा भर्ना भएको छ। जाने होइन भेट्न? ल फुलमाया।
बुढी, आँखा खोल। तिमीलाई साथीहरूको लयमा लागेर धेरै भुल गरेछु बुढी। आँखा खोल न, म तिमीसँग बोल्न चाहन्छु। बुढी, आँखा खोल न।
अनि मेरो बुवा नानालाई के भयो? बुहारी, उठ न, के भयो बुहारी तिमीलाई? मलाई माफ गरिदेऊ बुहारी, म तिमीलाई कहिले पनि धोकामा राख्दैन। बुहारी, उठ न, के
आँखा खोल न।
आजको यो नाटक सकियो, तर यसको सन्देश यहीँ समाप्त हुँदैन। बालविवाहले एउटा बालक वा बालिकाको बालापन, शिक्षा, सपना र भविष्य खोस्छ। एउटा सानो निर्णयले जीवनभरको पीडा दिन सक्छ। एउटी छोरीको हातमा किताब हुनुपर्ने उमेरमा विवाहको डोली राख्नु उसको भविष्य खोस्नु हो। एउटा छोराको काँधमा जिम्मेवारीको भारी थोपार्नु उसको बालापन चोर्नु हो। बालविवाहले केवल दुईजनाको जीवन होइन, एउटा परिवार र समाजको भविष्य पनि अन्धकार बनाउँछ। आजको मञ्चमा देखिएको कथा नाटक नहोस्, यो हाम्रो समाजको यथार्थ नबतोस्। हरेक बालबालिकाले आफ्नो बालापनमा हाँस्दै बाँच्न पाउन, पढ्न पाउन र आफ्नो सपना पुरा गर्न पाऊँ। आउनुहोस्, हामी सबैले आज यो प्रण गरौँ। कुनै पनि बालबालिकाको सपना उमेर नपुग्दै विवाहको नाममा नटुटोस्। त्यसैले आउनुहोस्, बालविवाह अन्त्य गरौँ, बाल अधिकारको सम्मान गरौँ, शिक्षित, सुरक्षित र उज्जवल भविष्यको निर्माण गरौँ। धन्यवाद।
नजानेर होइन, रहेन छ संसार कुरै कुरैको छैन। भन म अब के बनौँ, न दोषी बनौँ या निर्दोषी बनौँ।